नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा कक्षा २ को सब्जेक्ट इङ्ग्लिस विषयको प्रश्नपत्र चाहिँ कसरी बनाउने भन्ने बारेमा हाम्रो यो भिडियो रहेको छ। साथीहरू, यस भिडियोमा तपाईलाई सुरुदेखि अन्त्यसम्म तपाईहरुलाई प्रश्नपत्र चाहिँ कसरी निर्माण गर्ने भन्ने बारेमा बताउने छु। त्यसैकारण साथीहरू, यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। मैले यहाँ एउटा मोडल सेट लिएर आएको साथीहरू, र यो मोडल सेट चाहिँ हाम्रो फर्स्ट टर्मिनल इक्जामिनेसन 2081 को रहेको छ। क्लास 2 सब्जेक्ट कम्पल्सरी इङ्ग्लिस। यसको समय चाहिँ टाइम 2 आवर्स हुन्छ, 2 घन्टा हुन्छ। फुल मार्क 50 र मैले यहाँ पास मार्क 20 लिएको छु। एक्ज्याक्टली यसको पास मार्क चाहिँ तपाईको 17.5 हुन्छ, किनभने नेपाल सरकारले पास मार्क चाहिँ अहिले 35% राखेको छ भने 50% को 35% तपाईको 17.5 हुन जान्छ। सबभन्दा पहिला यहाँ 1 नम्बरमा मैले राखेको छु कपी these words 5 नम्बरको लागि। यो 5वटा शब्दहरू रहेको छ यहाँ, mother, father, brother, sister and grandmother. यो शब्दहरूले कपी गर्नुहोस् भने जस्ताको त्यस्तै सार्नुहोस्। त्यसपछि 2 नम्बरमा write the small letter. Small letter भनेको ABCD, तपाईँको एदेखि जेडसम्म लेख्नुहोस्। यो 2 नम्बरको लागि रहेको छ। म्याच the following words, यहाँ शब्दहरू रहेको छ भने यहाँ अङ्कमा रहेको छ, जोडा मिलाउनुहोस्। 11 को 11मा, 10 को 10मा, 8 को 8मा, 12 को 12मा र 16 को 16मा। यसरी जोडा मिलाउनु तपाईँहरू पनि यस्तो प्रश्न निर्माण गर्न सक्नुहुन्छ। अर्को रहेको छ 4 नम्बरमा रिराइट these sentences. यो सेन्टेन्सलाई फेरि जस्ताको त्यस्तै सार्नुहोस् रहेको छ। यो पनि 5 नम्बरको लागि रहेको। त्यसपछि 5 नम्बरमा रहेको छ फिल इन the blanks, खाली ठाउँ भर्नुहोस्। एप्पलको यहाँ मिनी रहेको छ, यसमा खाली ठाउँ भर्नुपर्छ। फेरि यहाँ मन्कीको, त्यसपछि क्याटको, त्यसपछि टेम्पलको, त्यसपछि बनानाको। यो चाहिँ खाली ठाउँ यसरी चाहिँ तपाईँहरू पनि खाली ठाउँ भर्नको लागि प्रश्न राखेर निर्माण गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ look at the pictures and write their names. यहाँ केही तस्बिरहरू दिएर त्यसको नाम लेख्न लगाउन सक्नुहुन्छ। त मैले यहाँ एउटा तस्बिर दिएको छु बुक, त्यसपछि ओरेन्ज, त्यसपछि एप्पल्स, पेन र बनाना रहेको छ। त्यस्तै 7 नम्बरमा म्याचिङ the following, यहाँ सेन्स अर्गन्सहरू रहेको छ र यहाँ केही पार्ट अफ बडी रहेको छ। यसरी तपाईँ पनि दिएर जोडा मिलाउनुहोस् भन्ने प्रश्न बनाउन सक्नुहुन्छ। त्यसपछि यहाँ अर्को रहेको छ राइट the time, टाइमको बारेमा लेख्नुहोस्, यहाँ रहेको छ 5 नम्बरको लागि। यसरी तपाईँ पनि कक्षा २ को इङ्ग्लिस विषयको प्रश्न निर्माण गर्न सक्नुहुन्छ। एकचोटि म फेरि तपाईँहरूले बताउँछु साथीहरू। 1 नम्बरमा कपी these words जस्ताको त्यसै सार्न लगाउने, 2 नम्बरमा ABCD एदेखि जेडसम्म लेख्न लगाउने, 3 नम्बरमा जोडा मिलाउ लगाउने, त्यसपछि 5 नम्बर फेरि जस्ताको त्यस्तै सेन्टेन्सहरू दिएर सार्न लगाउने, 5 नम्बरमा खाली ठाउँ भर्न लगाउने, 6 नम्बरमा तस्बिर दिएर त्यसको नाम लेख्न लगाउने, 7 नम्बरमा जोडा मिलाउन लगाउने, फेरि 8 नम्बरमा समयको बारेमा अथवा जुनसुकै एउटा वस्तुको बारेमा लेख्न लगाउने।